यो आधिकारिक चाहिँ यसैबाट।
श्री ईश्वरीदेवी न्यौपानेलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
नवनिर्वाचित माननीय सभापतिज्यूलाई खादा लगाइदिनु भई बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन सम्मान्य सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुख्य सचेतक, प्रमुख सचेतक लगायतका इच्छुक माननीय सदस्यज्यूहरूलाई पनि यो संक्षिप्त बधाई ज्ञापनमा सहभागी भइदिन हुन सादर अनुरोध गर्दछु।
हजुरलाई thank you, thank you. ल हजुरलाई फेरि एकचोटि बधाई, धन्यवाद। हजुरले बधाई दिनु पर्ला।
ल यहाँलाई बधाई छ।
धन्यवाद।
कस्तो महसुस गर्नु भएको छ?
खासै नौलो चाहिँ महसुस गरेको छैन।
संसदीय सुनवाई समितिबाट अब यता राज्य व्यवस्थामा आउनु भएको छ।
त्यहाँ चाहिँ अब फरक प्रकृतिको समिति भयो। त्यहाँ तत्त निकायबाट सिफारिस भएर आएको को अनुमोदन गर्नुपर्ने, विधेयकहरू बनाउनु पर्ने खास थिएन। अब यहाँ चाहिँ मेनली विधेयकै बनाउनु पर्ने, ऐन कानुनहरू नै बनाउनु पर्ने समिति हो। म अलिकति सिरियसै भएको छु त्यो विषयमा चाहिँ।
यसो राज्य व्यवस्था समिति अरू समितिभन्दा अलिकति महत्त्वपूर्ण पनि छ। धेरै विधेयकहरू पनि यसमा आउँछन्, होइन, महत्त्वपूर्ण विधेयकहरू यो समितिमा आउँछन्। अहिले नै तपाईँ अब सभापति हुनुभएको छ, यही अधिवेशनमा दुईवटा विधेयकहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक चाहिँ टुङ्ग्याउनै पर्नेछ, जुन यो हाम्रो उसमा पनि आएको थियो। यसलाई टुङ्ग्याउन तपाईँले अब कसरी अगाडि लैजानुहुन्छ?
अब म आज भर्खर अब यसमा चयन भएँ। अब हेर्छु प्रक्रिया कहाँसम्म पुगेको छ। हुन त म सदस्यको हैसियतले पनि काम गरिराखेकै छु। सकेसम्म छिटो सबैसम्म समन्वय गरेर सबैको सहयोग लिएर सकेसम्म छिटो त्यो विधेयकहरू आवश्यक पर्ने विधेयकहरू भर्सक यो अधिवेशन अब एकदमै छोटो समय छ, तैपनि मेरो प्रयास रहनेछ।
केही छ अझैहरू? हस् हस्।
हस्, thank you.
हस्, thank you.
यस समिति समक्ष राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचन प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 बमोजिम समितिका मान्य सदस्य श्री ईश्वरीदेवी न्यौपानेलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मैले त रेकर्ड गराएर बधाई दिइसकेँ, त्यही पनि फेरि बधाई।
हजुरलाई thank you, thank you. ल हजुरलाई फेरि एकचोटि बधाई, धन्यवाद। हजुरले बधाई दिनु पर्ला।
अब यो आधिकारिक चाहिँ यसैबाट।
अब नवनिर्वाचित माननीय सभापतिज्यूलाई खादा लगाइदिनु भई बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन सम्मान्य सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी मान्य मन्त्रीज्यूहरूलाई पनि बधाई ज्ञापन कार्यक्रममा सरिक भइदिनु हुन सादर अनुरोध गर्दछु। यसै गरी मुख्य सचेतक, प्रमुख सचेतक लगायतका इच्छुक माननीय सदस्यज्यूहरूलाई पनि यो संक्षिप्त बधाई ज्ञापनमा सहभागी भइदिनु हुन सादर अनुरोध गर्दछु। यस अवसरमा नवनिर्वाचित माननीय सभापतिज्यूलाई सङ्घीय संसद, सङ्घीय संसद सचिवालय परिवार तथा मेरो व्यक्तिगत तर्फबाट समेत सफल र उपलब्धिमूलक कार्यकालको हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, यहाँलाई बधाई छ।
धन्यवाद।
कस्तो महसुस गर्नु भएको छ?
खासै नौलो चाहिँ महसुस गरेको छैन।
संसदीय सुनवाई समितिबाट अब यता राज्य व्यवस्थामा आउनु भएको छ।
त्यहाँ चाहिँ अब फरक प्रकृतिको समिति भयो। त्यहाँ तत्त निकायबाट सिफारिस भएर आएको को अनुमोदन गर्नुपर्ने, विधेयकहरू बनाउनु पर्ने खास थिएन। अब यहाँ चाहिँ मेनली विधेयकै बनाउनु पर्ने, ऐन कानुनहरू नै बनाउनु पर्ने समिति हो। म अलिकति सिरियसै भएको छु त्यो विषयमा चाहिँ।
यसो राज्य व्यवस्था समिति अरू समितिभन्दा अलिकति महत्त्वपूर्ण पनि छ, धेरै विधेयकहरू पनि यसमा आउँछन् होइन, अझ महत्त्वपूर्ण विधेयकहरू यो समितिमा आउँछन्। अहिले नै तपाईँ अब सभापति हुनुभएको छ, यही अधिवेशनमा दुईवटा विधेयकहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक चाहिँ टुङ्ग्याउनै पर्नेछ, जुन यो हाम्रो उसमा पनि आएको थियो, यसलाई टुङ्ग्याउनलाई तपाईँले अब कसरी अगाडि लैजानुहुन्छ?
अब म आज भर्खर अब यसमा चयन भएँ। अब हेर्छु प्रक्रिया कहाँसम्म पुगेको छ। हुन त म सदस्यको हैसियतले पनि काम गरिराखेकै छु। सकेसम्म छिटो सबैसँग समन्वय गरेर सबैको सहयोग लिएर सकेसम्म छिटो त्यो विधेयकहरू, आवश्यक पर्ने विधेयकहरू भर्सक यो अब एकदमै छोटो समय छ, तैपनि मेरो प्रयास रहनेछ।
केही छ तपाईँहरूको? हस् हस्।
हस्, thank you.
हस्, thank you.
अहिले म परिचय गराउनु पर्ने।